दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशको पछिल्लो राजनीतिक अवस्थालाई निहाल्ने हो भने देशमा संविधान जारी भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरू कसरत गरिरहेका छन्। अर्कोतर्फ मधेसी मोर्चा अर्थात् भनौँ सङ्घीय गठबन्धनले त्यो संविधानमा उनीहरूका माग सम्बोधन नभएको कारणले गर्दाखेरि आन्दोलनरत छन् र विभिन्न चरणका आन्दोलनहरू उनीहरूले गर्दै आइरहेका छन्। र पछिल्लो राजनीतिक घटनालाई हेर्ने हो भने जुन विगत लामो समयदेखि तितरबितर भएका माओवादी सङ्गठनहरू अहिले यतिखेर एकजुट हुन खोजिरहेका छन्। यसबीचमा हिजो मात्रै जुन नेकपा माओवादी केन्द्र नामक एउटा फेरि एकता भएको छ, विभिन्न माओवादी सङ्गठनहरू बीचमा जुन त्यो एकताले अब कस्तो रूप धारण गर्न खोजिरहेको छ र नेपाली राजनीतिमा उसको उपस्थिति अब कसरी अगाडि बढ्छ। किस्ता किस्तामा विभाजित भएका माओवादीहरू फेरि एकजुट हुने तर्खर गरिरहेका छन्। यसको उद्देश्य के हो र आगामी दिनमा कस्ता कार्यक्रमहरू बीच नेपाली जनतामाझ राजनीति गर्न खोजिरहेका छन्, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ भर्खरै मात्र गठन भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि मैले उठान गरेँ, विभिन्न समयमा तपाईँहरू किस्ता किस्तामा विभाजन हुनुभयो र अहिले एकजुट हुन खोजिरहनु भएको छ। यसको मुख्य उद्देश्य चाहिँ के हो?
अब कम्युनिस्ट आन्दोलनले उठान गरेका मुद्दाहरू अझै सम्बोधन भएको छैन र विगत कालमा केही कुराहरू सम्बोधन हुने प्रक्रियामा गएको भए तापनि पछिल्लो समयमा त्यो विस्थापित भएर झन् एक प्रकारले प्रतिक्रान्ति अथवा पक्षगमनको दिशातर्फ गइरहेको छ। त्यसकारणले मुलुकको स्थिति पक्षगमनको दिशातर्फ गइरहेको अवस्थामा अग्रगामी दिशामा लैजाने भनेर भनेको सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू, माओवादीहरूले नै हो। माओवादीहरू विखण्डित र विभाजित भएको कारणले गर्दाखेरि पनि यो एक प्रकारले पक्षगामी दिशातर्फ गइरहेको अवस्था छ मुलुकको स्थिति। त यो स्थितिलाई ध्यानमा राखेर फेरि पनि विगत कालमा विविध विचारहरूको मतभेदका कारणले गर्दाखेरि विभाजन भएको भए तापनि ती बहसहरूको दौरानमा, ती विवादहरूको दौरानमा अब सबैले आफ्नो ठाउँबाट आत्मसमीक्षा गर्दै फेरि पनि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि अगाडि बढ्न सक्दाको अवस्थामा मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न, परिवर्तनका कतिपय मुद्दाहरूको सम्बोधनको प्रश्न लगायतका विषयहरूलाई एक हदसम्म अगाडि बढाउन सकिने सम्भावना छ। अन्यथा मुलुकको स्थिति झन अधोगतिमा गइरहेको छ। यही रूपमा जाने हो भने अब कुनै पनि समयमा मुलुक झन्झन पश्चगामी दिशातर्फ गएर अब 47 सालको संविधानतर्फ लैजाने अथवा त्योभन्दा पूर्वको स्थितिमा पुग्न सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। त्यसकारण सिङ्गो मुलुकको राजनीतिक यात्रामा नै एक प्रकारको डेमोक्रेसीको पोइन्ट अफ भ्यूले पनि पश्चगामी दिशातर्फ गइरहेको अवस्था र राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले हेर्दाखेरि पनि मुलुक राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कटहरू आइपरिरहेको अवस्थामा अब कमसेकम आधारभूत प्रश्नहरूमा समान धारणा राख्ने राजनीतिक दलहरूको बीचमा, खासगरी माओवादी कम्युनिस्टहरूको बीचमा एकै ठाउँमा उभिन जरुरी छ र त्यसरी माओवादी कम्युनिस्टहरू एकै ठाउँमा उभिन सक्यौँ भने कमसेकम अरू देशभक्त, अरू शक्तिहरूलाई पनि गोलबन्द गर्न सकिनेछ, एउटा मोर्चाबन्दी भएर चाहिँ गोलबन्द गर्न सकिनेछ। बृहत्तर प्रकारको राष्ट्रिय स्वाधीनताको निम्ति मोर्चाबन्दी हुन सक्यो भने कमसेकम देशको सार्वभौमसत्ताको रक्षा गर्ने भूमिका निर्वाह गर्न सकिनेछ भन्ने अपेक्षा हो। यही आशा र अपेक्षाका साथ नै यो प्रक्रियाको सुरुवात माओवादीहरूले नै गर्नुपर्दछ। विगत कालमा जे जस्ता गल्ती कमी कमजोरीहरू भए त्यसको समीक्षा गर्दै, त्यसको मूल्याङ्कन गर्दै फेरि पनि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने प्रक्रियाबाट अगाडि बढेको हो।
अब तपाईँ माओवादी धारको राजनीतिक कर्मी देव गुरुङलाई हामीले 2052 सालमा जसरी सशस्त्र युद्ध गर्यो र त्यस पछाडि 62-63 को आन्दोलनमा नेकपा माओवादी जुन धारमा नेपाली राजनीतिमा प्रवेश गर्यो र त्यस पछाडि पहिलो दोस्रो संविधान सभा मार्फत देव गुरुङलाई जसरी राजनीतिक कर्मीदेखि लिएर नेपाली जनताले चिन्दै आइरहेका थिए, यो पटक पटक देव गुरुङलाई चाहिँ विभिन्न माओवादी सङ्गठनमा चाहिँ देख्नुपर्ने अवस्था आयो। किन भन्दाखेरि यसमा यो भएन, उसमा यो भएन, अब यसमा यो हुन्छ कि भन्ने हिसाबले देव गुरुङलाई नेपाली जनताले चिन्नुपर्ने अवस्था आयो। यो पटक पटक चाहिँ सङ्गठनमा चाहिँ फेरबदल भइरहँदाखेरि आफ्नो अस्तित्व चाहिँ केमा हुने भन्ने कुरा अलिकति कमजोर भएको हो कि जस्तो लाग्छ लाग्ने यहाँलाई?
अब होइन, यो व्यक्तिको पोजिसनको प्रश्न मेजर विषय होइन।
भनेपछि वादसँग चाहिँ तपाईँ जोडिनुहुन्छ।
हामी आन्दोलनको लागि, परिवर्तनको लागि, देश र जनताको लागि, क्रान्तिको लागि समर्पित भएर लाग्नुपर्छ भनेर चाहिँ लागिरहेका कार्यकर्ताहरूको निम्ति व्यक्तिको प्रश्न र व्यक्तिको पोजिसनको प्रश्न चाहिँ मेजर विषय बन्दैन। मूल रूपमा आन्दोलनमा योगदान पुर्याउने कुरा हो। कम्युनिस्ट आन्दोलनमा कुनै बेलामा सङ्गठित रूपमा योगदान पुर्याइरहेका हुन्छन्, कुनै बेलामा स्वतन्त्र ढङ्गले पनि एउटा समर्थन गरेर पनि योगदान पुर्याइरहेका हुन्छन्। कुन अवस्थामा रहेर कसरी चाहिँ योगदान पुर्याउने हो भन्ने प्रश्न मेजर प्रश्न हो। त्यसकारणले गर्दाखेरि त्यो योगदान पुर्याउने कुरामा जुनसुकै रूपमा रहेर पनि निरन्तर योगदान पुर्याउनुको विकल्प छैन। त्यसकारणले गर्दाखेरि व्यक्तिको पोजिसन कहाँ रह्यो कहाँ रहेन भन्ने कुरा मेजर प्रश्न होइन। प्रमुख कुरा आन्दोलनको लागि, देशको लागि, जनताको लागि, क्रान्तिको लागि, आमूल परिवर्तनको लागि, राष्ट्रिय स्वाधीनताको लागि आफ्नो जीवनकालमा आफ्नो योगदान पुर्याउने कुरा हो, सेक्रिफाइस गर्ने कुरा हो। र त्यसो गरेर नै आखिरमा चाहिँ इँटा इँटा थपेर घर महल बन्छ भने जस्तै सबै प्रकारका क्रान्तिकारीहरू, सबै प्रकारका देशभक्तहरू, राष्ट्रवादीहरू मिलेर नै आखिरमा देशको मतलब परिवर्तन गर्ने हो, देशको सुरक्षा गर्ने हो, राष्ट्रियताको सुरक्षा गर्ने हो। त्यसो भएको हुनाले यहाँ व्यक्तिको प्रश्न मेजर विषय होइन।
जस्तो अब तपाईँहरूलाई चाहिँ जुन नेकपा माओवादी केन्द्रलाई पत्याउने आधारहरू जुन विगतमा पनि जोडिने टुक्रिने जुन क्रम चाहिँ निरन्तर जारी रह्यो, अहिले चाहिँ एक खालको हेर्ने हो भने यो सङ्ख्यात्मक रूपमा हेर्दाखेरि एकदमै बलियो भएको जस्तो बाहिरबाट सतहबाट हेर्दा चाहिँ त्यस्तो देखिन्छ, तर भित्रभित्रको कुरा त अलग पाटो भयो। आगामी दिनले के बदल्छ त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अहिले यो जुन एकजुट हुँदाखेरि त्यसको गाम्भीर्यता अथवा त्यसको चाहिँ जुन महत्त्व कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
अब यसको एउटा हिस्टोरिकल महत्त्व छ। किन भन्दाखेरि मुलुक पक्षगामी दिशातर्फ गइरहेको अवस्थामा फेरि पनि मुलुकलाई परिवर्तन गरेर अग्रगामी दिशामा लैजानका लागि दलीय प्रणालीमा एउटा सिद्धान्तनिष्ठ सही क्रान्तिकारी विचार बोकेको पार्टीको निर्माणको जरुरी छ र त्यसले नै त्यो विचारले नै त्यो विचारलाई नै एउटा सही क्रान्तिकारी पार्टी निर्माण गर्न सक्यौँ भने त्यसले भौतिक शक्तिको रूपमा रूपान्तरण गर्न सकिन्छ र त्यस प्रकारको भौतिक शक्तिले नै समाजलाई रूपान्तरण गर्नलाई, परिवर्तन गर्नलाई एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि यो अवस्थामा विभिन्न ढङ्गले छरिएर रहेका सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू एउटै झन्डामुनि एउटै रूपले गोलबन्द हुन जरुरी छ। यद्यपि अहिलेको यो यात्रामा सबै गोलबन्द हुन अझै पनि सकिरहेको छैन, कैयौँ नेताहरू छुटिरहनु भएको चाहिँ छ। त्यो अवस्थामा सबैलाई समेटेर लैजानुको विकल्प छैन। त्यसकारण यो यात्रा पनि सुरु भइरहेको छ र सबैलाई समेट्ने प्रक्रिया पनि यो चलिरहेको छ। त्यसो भएको हुनाले लाग्छ ढिलो चाँडो चाहिँ सबैलाई समेटेर लैजान सकिन्छ पनि। अर्को कुरा परिवर्तनको अगुवा गर्ने दल भनेर भनेको माओवादी पार्टी नै हो, माओवादी विचार नै हो, मार्क्सवाद लेनिनवाद माओवादको विचार नै हो। यो विचारको दायराभन्दा बाहिरबाट चाहिँ सायद परिवर्तनको सम्भावना छैन। त्यसकारणले गर्दाखेरि आखिरमा मार्गनिर्देशक विचार भनेर भनेको सही मालेमावादको विचार नै भएको हुनाले यही विचारको आधारमा टेकेर समाजलाई आमूल परिवर्तन गर्दै लैजाने, रूपान्तरण गर्दै लैजाने, मुलुकको स्वाधीनताको रक्षा गर्दै लैजाने यही यात्रामा लाग्नुको विकल्प छैन। त्यसकारणले गर्दाखेरि यही ढङ्गले अगाडि बढ्ने प्रक्रियामा यो अहिलेको परिघटनाहरू एउटा हिस्टोरिकल परिघटनाको रूपमा स्थापित भएको छ। नयाँ ढङ्गले सुरुवात गर्ने प्रक्रियाको सुरुवात भएको छ। अब मुलुक मतलब दलहरू विखण्डित अलग थलग हुने दिशातर्फ होइन, एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने दिशातर्फ अगाडि बढ्दैछ र यसले एउटा नयाँ सन्देश दिँदैछ। त्यसो भएको हुनाले हिजोको परम्परागत प्रकारको सोचहरूमा थोरै थोरै अन्तर हुने बित्तिकै अलग थलग हुने प्रकारका प्रवृत्तिहरूलाई चाहिँ एक प्रकारले दुरुत्साहित गर्दै बृहत्तर प्रकारको मतभेदहरू नै छन् भने पनि बृहत प्रकारको एउटा प्लेटफर्ममा रहेर छलफल अन्तर्क्रिया गर्दै गर्दै गएर नै आखिरमा एक ठाउँमा पुग्न सकिन्छ भन्ने लाग्छ। त्यसकारणले मूलत विचारले निर्देश गर्ने विषय भएको हुनाले विचारको हिसाबले सबैमा अनुभूत के हुँदै गइरहेको छ त भन्दाखेरि अहिलेको समयमा मार्क्सवाद लेनिनवाद माओवादको विकल्प छैन वैचारिक रूपले।
र अहिलेको युग भनेको साम्राज्यवाद र सर्वहारा क्रान्तिको युग हो। सर्वहारा आन्दोलन जो पछाडि परिरहेको छ, कमजोर भइरहेको छ, त्यो कमजोर हुनुको पछाडिको कारण मार्क्सवाद, लेनिनवाद, माओवादमा वैचारिक रूपले पनि विकास गर्न जरुरी छ, समृद्धिकरण गर्न जरुरी छ र सर्वहारा वर्गको आफ्नो रणनीति कार्यनीतिहरूमा रूपान्तरण गर्न, परिवर्तन गर्न जरुरी छ। नयाँ ढङ्गले परिवर्तन गरेर नयाँ सोच साथ अगाडि बढ्न सक्यौँ भने फेरि चाहिँ जित सर्वहारा वर्गको सुनिश्चित छ। साम्राज्यवाद, विस्तारवाद लगायतका सबै प्रकारका प्रतिगामी शक्तिहरूको पराजय सुनिश्चित छ। त्यसो भएको हुनाले समाज विकासको गतिको नियम नै त्यही हो। त्यो नियमलाई आत्मसाथीकरण गरेर पक्रेर अगाडि बढ्ने कुरामा एउटा सच्चा कम्युनिस्ट क्रान्तिकारी पार्टीको निर्माण गर्न सक्यौँ र त्यो रूपले अगाडि बढ्न सक्यौँ भने त्यो गतिलाई तीव्रता दिन सकिन्छ।
तर त्यो चाहिँ भनाइमा जति मिठासपूर्ण, त्यसमा शब्द छनौट गरेर तपाईँले जति व्याख्या गरिरहनु भएको छ, त्यो व्याख्या अनुरूपको नेकपा माओवादी अर्थात् भनौँ माओवादी शक्तिहरूले त्यसो गरिएको भए अहिले यो जुन 62-63को आन्दोलनले ल्याएको जुन एउटा चाहिँ नतिजा छ, त्यो नतिजा र त्यसपछि संविधान सभा मार्फत पहिलो पार्टीमा दरिएको जुन माओवादी शक्ति छ, त्यो शक्ति अहिले कहाँ पुगिसक्थ्यो त्यो चाहिँ नेपाली जनता राजनीतिक कर्मीले पनि हेक्का राखिरहेका छन्। तपाईँलाई सोध्न मन लाग्यो, जस्तो तात्कालीन समयमा तपाईँहरूले घुर्की देखाउनु भयो, यो माओवादीले चाहिँ अब अग्रगमन होइन ऊ पश्चगमनतर्फ नै फर्कियो भनेर त्यहाँ लप्टाएर हिँड्नुभयो र अहिले फेरि त्यही माओवादीका अध्यक्षसँग तपाईँहरू कुम मिलाउन आउनुभएको छ, काँध थाप्न आउनुभएको छ। अहिले चाहिँ के देख्नुभयो उहाँमा?
विचारको प्रश्न हो।
केही देख्नुभयो र उहाँको काँधमा काँध मिलाउन आइरहनु भएको छ अथवा आफूहरू कमजोर भएर अब केही गर्न नसकेपछि अर्कोको साथ चाहिँ तपाईँहरूले छान्नुभयो?
होइन, यो त विचारको, यो त विचारको प्रश्न हो। अब राजनीतिक दलहरू अब कहिले बलियो हुने कहिले कमजोर हुने भइरहन्छ यो। तर मूल प्रश्न के हो त भन्दा विचारको प्रश्न हो। विचारको हिसाबले विगत कालदेखि हामीले जुन मुद्दाहरू उठाएका थियौँ, खास गरिकन चाहिँ अब राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायतका मुद्दाहरू जे उठाउँदै आइरहेका थियौँ र राजनीतिक प्रक्रियाको यात्रामा कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा पनि चाहिँ थुप्रै मुद्दाहरू, थुप्रै इस्युहरू उठाइरहेका थियौँ। अब त्यो यात्रामा अब सबैले एउटा आत्मसमीक्षा के गरिरहेको छ भन्दाखेरि विगत कालमा जुन प्रकारको यात्रा तय गरियो त्यो यात्रा कुनै न कुनै रूपले मिस्टेकहरू भए। त्यस कारणले गर्दाखेरि ती मिस्टेकहरू भएको, कमजोरीहरू भएकै कारणले गर्दाखेरि आन्दोलनले एक प्रकारले पराजय भोग्दै जानुपर्ने अवस्था पैदा भयो। विजयको दिशातर्फ अगाडि बढ्नुको सट्टामा पराजयको दिशातर्फ जसरी गइरहेको छ, त्यसले त्यो परिणामले, त्यो घटनाक्रमले के साबित गरिरहेको छ त भन्दाखेरि विगत कालमा जे जस्ता मार्गचित्रहरू अवलम्बन गरेर अगाडि बढियो त्यो साइड मिस्टेक भयो, त्यो गलत भयो। त्यसकारणले सबैले आफ्नो ठाउँमा आत्मसमीक्षा गर्दै फेरि नयाँ सिराबाट चाहिँ मूल्याङ्कन गर्दै अगाडि बढौँ, नयाँ प्रकारको रणनीति तय गरौँ, नयाँ प्रकारको कार्यनीति तय गरौँ, नयाँ ढङ्गले पार्टी निर्माण गरौँ र आफ्ना गन्तव्य दिशाहरूलाई नयाँ ढङ्गले अगाडि बढाउँदै लैजाउँ। त्यसो गर्न सक्यौँ भने मात्रै देश र जनताको चाहिँ स्वाभिमान, स्वाधीनताको रक्षाको प्रश्न, जनतन्त्रको स्थापनाको प्रश्नलाई ठिक ढङ्गले सम्बोधन गर्न सक्नेछौँ। अन्यथा विगत कालकै वेबाट जाँदाखेरि चाहिँ यो सफल हुन सक्दैन र सफल भइरहेको छैन भन्ने कुरा घटनाक्रमले पुष्टि गरिरहेको छ।
अब यो नेकपा माओवादी केन्द्र चाहिँ यस्तो केन्द्र बनिरहेको छ कि अहिले यसमा सुन्तलाको रस पनि छ, कागतीको रस पनि छ, जुन अलिकति टर्रो अलिकति अमिलो खालको, र अरू जुन स्वादका जुन फ्लेभरहरू मिश्रित यो माओवादी केन्द्रले अहिलेको यो गर्मीमा जसरी शीतलता प्राप्त गर्नको लागि मान्छेले त्यो आश गरिरहेका छन्, स्वाद पनि होस् र त्यसले तिर्खा पनि मेटाओस्, स्फूर्ति पनि जगाओस्, त्यो गर्नको लागि तपाईँहरूसँग अबको आगामी दिनमा चुनौतीहरू के देख्नुहुन्छ?
अब निश्चित रूपले चुनौतीहरू छ। अब मुलुकको अगाडि मैले अघि नै निवेदन गरेँ कि मुलुक एक प्रकारले आन्तरिक डेमोक्रेसीको पोइन्टबाट हेर्ने हो भने अग्रगामी दिशातर्फ भन्दा पनि पश्चिगामी दिशातर्फ गइरहेको छ र त्यसलाई कसरी रोक्ने र अग्रगामी दिशामा कसरी रूपान्तरण गर्ने। दोस्रो कुरा, मुलुकको राष्ट्रिय अस्मिता झन्झन कमजोर बन्दै गइरहेको छ। नेपालै पनि रहने हो कि नरहने हो भन्ने खालको गम्भीर प्रकारको चिन्ताको विषय बनेको छ। त्यसलाई सम्बोधन गर्नका लागि पनि माओवादी कम्युनिस्ट क्रान्तिकारीहरू मात्र होइन, मुलुकमा रहेका विद्यमान रूपमा रहेका सबै प्रकारका राजनीतिक शक्तिहरू, सबै प्रकारका राजनीतिक दलहरूको बीचमा एउटा बृहत्तर प्रकारको सहकार्यको जरुरी छ। राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति देश बच्यो भने उसले अवलम्बन गरेको कार्यदिशा, उसले अवलम्बन गरेको मार्गचित्र प्रयोग गर्ने थलो होला।
अन्यथा देश नै बचेन भनेदेखि त कहाँ प्रयोग गर्ने, कहाँ अभ्यास गर्ने। त्यस कारणले गर्दाखेरि देशको रक्षा गर्नु पर्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। त्यसको लागि पनि सबै दलहरूसँग कुनै न कुनै ढङ्गले सहकार्य गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। त त्यसकारणले अहिलेको च्यालेन्ज भनेर भनेको चाहिँ तपाईँको अब राष्ट्र कमजोर हुनुको पछाडिको कारण आन्तरिक रूपमा डेमोक्रेटिक सिस्टमहरूलाई ठिक ढङ्गले स्थापित हुन सकेन। त्यसले गर्दाखेरि मधेसी, जनजाति, दलित, महिला, मुस्लिम लगायतका विभिन्न समुदायहरू एक ढङ्गले आन्दोलनरत अवस्थामा रहेको छ र आन्तरिक राष्ट्रियतालाई ठिक ढङ्गले चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ भने बाह्य राष्ट्रिय स्वाधीनताको निम्ति समग्र रूपले पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्मका जनसमुदायहरूको बीचमा बृहत्तर प्रकारको एकता पैदा हुनेछ र त्यस प्रकारको बृहत्तर प्रकारको एकताले मुलुकको सार्वभौमसत्ताको रक्षा गर्ने कुरामा गुणात्मक रूपले गति पैदा हुनेछ। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ परम्परागत रूपले एउटा चाहिँ प्रकारको प्रणाली जो राजतन्त्र कालदेखि नै जुन प्रणाली स्थापित गरियो त्यो प्रणालीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने प्रश्नभन्दा पनि एक प्रकारले त्यसलाई विखण्डन गर्ने, एकात्मक प्रणाली थोपरेर अथवा अलिक साम्प्रदायिक खालको प्रणाली थोपरेर मुलुकलाई विखण्डन गर्ने, विकेन्द्रित गरिदिने, जनता जनता बिचमा फाटो पारिदिने, त्यो दिशातर्फ एउटा साम्प्रदायिक दिशातर्फ जान थाल्यो। त्यसैले यो साम्प्रदायिक दिशातर्फ गइरहेको प्रणालीलाई परिवर्तन गर्दै सबैको निम्ति डेमोक्रेटिक राइटहरू स्थापना गर्न सकिने, सबैको निम्ति समान मूल्य मान्यताहरू स्थापना गर्न सकिने, भाषा, धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, मूल्य मान्यताहरूलाई सबैलाई समान ढङ्गले स्थापना गरेको खण्डमा नै अपनत्व जाहेर हुन्छ। सबै नेपालीहरूको निम्ति, सबै समुदायहरूको निम्ति एउटा अपनत्व जाहेर हुन्छ र त्यहाँ त्यही आधारमा चाहिँ तपाईँ एकताको एउटा भावना पैदा हुँदै जान्छ। त्यसकारणले त्यो एकताले प्रकारान्तर रूपले नेपालको राष्ट्रिय सार्वभौमसत्तालाई सुदृढ गर्न सकिन्छ। त्यसो भएको हुनाले अहिले जो आन्तरिक रूपले डेमोक्रेटिक राइट्सहरूलाई संस्थागत स्थापना गर्नुपर्ने प्रश्न र बाह्य रूपमा नेपालको अस्मितामाथि जुन ढङ्गले विभिन्न प्रकारका चलखेलहरू भइरहेका छन् त्यसलाई विस्थापन गर्दै गर्दै लगेर मुलुकको अस्मितालाई रक्षा गर्नुपर्ने प्रश्न, यी चुनौतीहरू छन्। यी चुनौतीहरू सामना गर्नका लागि वैचारिक रूपले पनि पार्टीलाई स्पष्ट दिशातर्फ लैजानुपर्ने आवश्यकता छ। त्यस्तै गरी पार्टीको प्रश्नमा मात्रै नभइकन आम जनतालाई, आम अरू राजनीतिक दलहरूको बीचमा पनि बृहत्तर छलफल गर्दै गर्दै गएर यो दिशामा अगाडि लैजानका लागि नै जरुरी छ। यो अवस्थामा एकले अर्कोलाई निषेध गर्ने प्रक्रियाबाट स्ट्रगल गरेर हुँदैन। यो अवस्थामा एकले अर्कोलाई कसरी बोध गराउन सकिन्छ, समस्याहरूलाई कसरी सम्बोधन गराउन, बोध गराउन सकिन्छ, कसरी आत्मसाथीकरण गर्न सकिन्छ, सबै सबैमा त्यो ढङ्गले आत्मसाथीकरण गराउनका लागि संवाद र सहमतिको बाटो अवलम्बन गर्न जरुरी छ।
अब देव सर, जस्तो जुन तपाईँले कुराहरू भनिरहँदाखेरि चुनौती पनि छन् र सम्भावना पनि त्यहाँ देख्नुहुन्छ होइन, तर नेपालको राजनीति चाहिँ के हो भने जुन एउटा वादमा अगाडि बढेको राजनीति चाहिँ व्यक्ति प्रवृत्ति चाहिँ हाबी हुँदै गइरहँदाखेरि त्यसले नेतृत्व जसको अन्डरमा हुनुपर्ने हो उसले आफू खुसी जुन लोकचलन गर्ने अथवा आफू खुसी परिचालित हुने जुन परम्परा हाबी भयो, जसको कारणले नेपाली राजनीतिमा बाह्य हस्तक्षेप भनौँ अथवा त्यसलाई विचलन पुर्याउनको लागि उनीहरूले भूमिका खेल्ने मौका पाइरहेका छन्।
त्यसकारणले
अब त्यसलाई चिर्न सकिएन भने त जति नै जोडिए पनि त एउटा नेतृत्व लिने त एउटा व्यक्तिले नै हो। त्यो व्यक्तिमा जुन अधिकार दिइन्छ त्यो अधिकार त फेरि पनि लागू हुन सक्ने सम्भावना देखिन्छ यहाँ। अब यसलाई चाहिँ चिर्नको लागि जुन व्यक्तिवादी प्रवृत्तिलाई चाहिँ चिर्नको लागि के गर्नुपर्छ त?
हाम्रो विगत
अब
निश्चित रूपले हाम्रो समस्या भनेको नै त्यही हो चाहिँ, आन्तरिक समस्या भनेको नै त्यही हो। नेताहरूमा रहेको व्यक्तिवादी, महत्त्वाकांक्षी, पद प्रतिष्ठावादी प्रकारका चिन्तन प्रवृत्तिहरूले गर्दाखेरि पद प्रतिष्ठावादी चिन्तन प्रवृत्तिहरूले, व्यक्तिवादी चिन्तन प्रवृत्तिहरूले के गर्छ त भन्दाखेरि एकले अर्कोसँग मिल्न दिँदैन, एकले अर्कोसँग सहकार्य गर्न दिँदैन, एकले अर्कोलाई निषेध गर्ने प्रकारको चिन्तन प्रवृत्ति बढ्दै जान्छ र त्यही चिन्तन प्रवृत्तिमा टेकेर चाहिँ बाह्य शक्ति केन्द्रहरूले विभिन्न ढङ्गले पद र प्रतिष्ठा र विभिन्न प्रकारका प्रलोभनको बलमा चाहिँ तपाईँको खेल्ने मौका पाए। त्यही खेल्ने मौका पाएको कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता कमजोर बन्दै गयो। मुलुकको नीति निर्माणको क्षेत्रमा होस् या व्यवस्थापनको क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि चाहिँ तपाईँको बाह्य शक्ति केन्द्रहरूले चलखेल गर्ने सबैभन्दा मलिलो धरातल भनेर भनेको व्यक्तिवाद हो, महत्त्वाकांक्षी हो, पद प्रतिष्ठावाद हो चाहिँ। त्यसैले त्यसैमा चाहिँ खेल्ने, त्यसैमा पद, पैसा, सत्ता आदि कुरामा चाहिँ खेलेर नै आखिरमा चाहिँ नेपालीहरूलाई विखण्डन गर्ने, दलहरूलाई विखण्डन गर्ने, नेताहरूलाई विखण्डन गर्ने दिशातर्फ लगिरहेका छन्। त्यसैले यो चिजको विरुद्धमा अथवा यो प्रवृत्तिको विरुद्धमा कति सङ्घर्ष गर्न सकिन्छ र यसबाट कति मुक्त गर्न सकिन्छ भन्ने प्रश्न नै अहिलेको च्यालेन्जको विषय हो।
त्यसैले त्यसो भन्नुपर्दाखेरि आन्तरिक रूपले हरेक पार्टीमा रहेको लोकतान्त्रिक पद्धति अथवा जनवादी पद्धति अथवा डेमोक्रेटिक इनर डेमोक्रेटिक पद्धतिलाई कति आत्मसाथीकरण सक्छौँ, कलेक्टिभ लिडरसिपलाई कति आत्मसाथीकरण गर्न सक्छौँ, सामूहिक नेतृत्व प्रणालीलाई कति आत्मसाथीकरण गर्न सक्छौँ भन्ने कुरामै च्यालेन्ज छ। आफ्नै जीवन व्यवहारमा च्यालेन्ज छ। कति डेमोक्रेटाइजेसन गर्दै लैजान सक्छौँ मुलुकलाई भन्ने कुरा पनि आफ्नो जीवन व्यवहारमा अन्तर्निहित हुँदो रहेछ। राष्ट्रलाई कति स्वाधीन बनाउन सक्छौँ, सार्वभौम सत्ता सम्पन्न चाहिँ मुलुकको रूपमा कसरी चाहिँ निर्माण गर्न सक्छौँ भन्ने कुरा पनि हामीमा आफैमा रहेको चाहिँ मतलब सोच, चिन्तन, संस्कार, व्यवहार कसरी लैजान्छौँ, हामी व्यक्तिवादी ढङ्गले जान्छौँ कि या चाहिँ एउटा सामूहिक प्रणालीबाट, डेमोक्रेटिक प्रणालीबाट, सामूहिक पद्धतिबाट जान्छौँ भन्ने कुरामै धेरै कुराहरू निर्भर रहन्छ। त्यसो भएको हुनाले चाहिँ सबैसँग आग्रह गरिरहेको हामीले कुनै बेलामा सार्वजनिक रूपले अलग थलग भएर होस् या एउटै पार्टीमा रहेर होस् या जुनसुकै रूपमा रहेर पनि किन नहोस्, हामीले स्ट्रगल गरिरहेको मुद्दा भनेर भनेको के हो त भन्दाखेरि चाहिँ हामीले पद प्रतिष्ठावाद र व्यक्तिवादको विरुद्धमा सङ्घर्ष गर्नु पर्यो र सामूहिक प्रणालीलाई स्थापना गर्नु पर्यो, सामूहिक पद्धतिलाई स्थापना गर्नु पर्यो, जनता, क्रान्ति, देश, राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। देश र जनताभन्दा माथि आफूलाई राख्नु भएन, जनता र देश र जनताको सेवकको रूपमा चाहिँ आफूलाई राख्नु पर्यो। त्यसो गर्न सक्यौँ भने चाहिँ मात्रै चाहिँ हामीले पार्टीलाई पनि एउटा बृहत्तर रूपमा एकताबद्ध गर्दै लैजान सक्छौँ। एउटा कम्युनिस्ट पार्टीलाई मात्रै होइन, अरू सम्पूर्ण देशभक्त र डेमोक्रेटिक फोर्सेसहरूलाई पनि चाहिँ कुनै न कुनै ढङ्गले मोर्चाबन्दी गर्दै देशको रक्षाको निम्ति चाहिँ एउटा एकताबद्ध गर्न सक्छौँ। अन्यथा चाहिँ पद र पैसाको प्रश्नमा, प्रतिष्ठाको प्रश्नमा मात्र केन्द्रित भइरह्यौँ भने त्यसैमा चाहिँ बाह्य शक्ति केन्द्रहरूले खेल्ने अवसर पाउँदो रहेछ, त्यसैले उचाल्ने र पछार्ने गरेर टुटाउने फुटाउने अवसर पाउँदो रहेछ।
तर पछिल्लो उदाहरण चाहिँ अहिले नेपालमा चाहिँ त्यही कुराको जुन एउटा कमजोरीको फाइदा उठाउँदै व्यक्तिवादी प्रवृत्तिलाई नै हाबी गराउँदै बाह्य शक्तिले चाहिँ त्यही भूमिका चाहिँ उनीहरूले खेलिरहेका छन्। र अब तपाईँ हिजोसम्म वैदेश समूहमा तपाईँ जोडिनु भएको थियो, त्यो विचार तपाईँलाई उत्कृष्ट लागेको थियो अथवा त्यो वाद तपाईँलाई उत्कृष्ट लागेको थियो र त्यहाँ हिजोबाट तपाईँ त्यहाँ अटाउनु भएन र वैद्यलाई तपाईँले छाडेर अहिले प्रचण्डको नेतृत्वमा तपाईँ समाहित हुनुभएको छ। यो दिनको दिनमा नै यसरी चेन्ज आउनुमा चाहिँ अब त्यहाँ चाहिँ तपाईँ बस्न नसकेर हो अथवा त्यहाँ आफ्नो स्वार्थ अनुकूल चाहिँ यता बढी देखेर चाहिँ यतातिर लाग्नुभयो?
अब यसमा अब यो यस्तो हो, यसमा पहिलो कुरा त के हो त भन्दाखेरि सामूहिक विचार र पद्धतिमा कसरी अगाडि बढ्ने भन्ने प्रश्न नै मेजर प्रश्न हो, हैन? हो, विचारहरू मतलब चिन्तन सोचहरूमा विविधता देखा पर्न सक्छ, आन्दोलनमा पार्टीमा विविधता देखा पर्नै सक्दैन भनेर भन्न सकिँदैन। तर जे जस्ता विविधताहरू देखा परे पनि अन्ततगत सामूहिक पद्धतिमा जानुको विकल्प छैन, सामूहिक पद्धति र प्रक्रियामा जानुपर्ने आवश्यकता छ। निश्चित रूपले नेकपा क्रान्तिकारी माओवादी कमरेड मोहन वैद्य किरणको नेतृत्वमा जो सञ्चालन हुँदै आयो र पछिल्लो समयमा के देखा पर्यो त भन्दाखेरि केन्द्रीय समितिको अधिकांश साथीहरूले चाहिँ अहिलेको अवस्थामा पार्टी एकताको प्रक्रियामा जानुपर्ने आवश्यकता छ। आधारभूत राजनीतिक मुद्दाहरू समान समान ढङ्गले विकास भएको अवस्थामा, सहमति भएको अवस्थामा अब अहिले सामूहिक प्रणालीमा, सामूहिक पद्धतिमा बृहत्तर रूपले सबै माओवादीलाई गोलबन्द गर्दै जान जरुरी छ भन्ने कुरा अधिकांश केन्द्रीय समितिका सदस्यहरूको त्यो अभिमत रह्यो। तर त्यो अभिमतलाई कमरेड किरणले उपेक्षा गर्नुभयो, त्यसलाई अस्वीकार गर्नुभयो र आफ्नै ढङ्गले व्यक्तिवादी ढङ्गले चाहिँ तपाईँको उहाँ चल्न थाल्नुभयो हैन। र तपाईँको बैठक नै अब केन्द्रीय समितिलाई नै अनिश्चित कालको लागि बन्धक बनाउने हैन, बैठक स्थगनको स्थगन गरेर बन्द बनाउने चाहिँ बैठकले भनेको छ कि तपाईँको वार्ता गर्नु पर्यो, सहमति गर्नु पर्यो, एकताको प्रक्रियाबाट जानु पर्यो, राष्ट्र टुक्रिन लाग्यो, विखण्डित हुन लाग्यो, सिद्धिन आँट्यो, बर्बाद भयो, चौपट भयो चाहिँ तपाईँ माओवादी टुक्रिने भनेको, माओवादी विखण्डन हुने भनेको त्यसको डाइरेक्ट रिफ्लेक्ट के हो त भन्दाखेरि नेपाल राष्ट्र टुक्रिने हो चाहिँ, ढिलो चाँडो नेपाल राष्ट्र विखण्डन हुने हो। त्यसकारणले देश विखण्डन दिशातर्फ जान थाल्यो, विभाजनको दिशातर्फ जान थाल्यो। मुलुकको सार्वभौमसत्ताको रक्षाको निम्ति चाहिँ एउटा चाहिँ जनताको जो अभिमत छ त्यो अभिमत चाहिँ तपाईँको केन्द्रीय समिति मार्फत अभिव्यक्त भएको छ र केन्द्रीय समिति मार्फत अभिव्यक्त भएको कुरालाई चाहिँ पार्टी नेताले स्वीकार गर्नु पर्यो भन्ने आग्रह हो। तर उहाँले त्यो आग्रहलाई स्वीकार गर्नु भएन, आफ्नै ढङ्गले चल्नुभयो र उहाँ एक प्रकारले व्यक्तिवादी ढङ्गले चल्न थाल्नुभयो। पद प्रतिष्ठाको प्रश्नलाई, व्यक्तिको प्रश्नलाई अथवा इगोको प्रश्नलाई, अहङ्कारको प्रश्नलाई केन्द्रबिन्दु बनाएर चल्न थाल्ने बित्तिकै के हुन्छ त भन्दाखेरि मुलुकको अगाडि झन्झन समस्याहरू, पार्टीको जीवनमा झन्झन समस्याहरू पैदा हुन्छ। त त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रश्न
तपाईँले यो कुरा चाहिँ वैद्य समूहमा बस्दाखेरि पनि यसरी वकालत गर्नुहुन्थ्यो कि अब अहिले यतातिर छुट्टिएर आइसके पछाडि यो भन्नलाई अझ तपाईँलाई मजा आइरहेको छ?
अब एउटा त्यो दोस्रो कुरा के हो त भन्दाखेरि प्रचण्डजीको सन्दर्भमा पनि यहाँले जो क्वेसन उठाउनु भयो, विगत कालमा हामीले उठाएको मुद्दा त्यही हो र नेता नेतृत्वले तपाईँको सामूहिक नेतृत्व प्रणालीबाट जाने कि नजाने, केन्द्रीय सदस्यहरूको भावलाई हेर्ने कि नहेर्ने, आम जनताको भावलाई हेर्ने नहेर्ने, कार्यकर्ताहरू सहित बेपत्ता घाइते अपाङ्गको भावलाई हेर्ने कि नहेर्ने, त्यो भावलाई हेर्नु पर्यो। त्यसले के भनिरहेको छ त भन्दाखेरि मुलुक अग्रगामी परिवर्तनको दिशातर्फ जानु छ, शहीद बेपत्ता घाइते अपाङ्गहरूको लागि सुरक्षा गर्नु छ, बेपत्ता नागरिकहरूको खोजी गर्नु छ, हैन, त्यो बेला लगाएका मुद्दाहरूको खारिज गराउने प्रक्रियामा लैजानु छ, चाहिँ मुलुकलाई सामाजिक आर्थिक रूपले रूपान्तर गर्नु छ, मुलुकमाथि विभिन्न असमान सन्धि सम्झौताहरू थोपरिरहेको छ, त्यसलाई खारिज गराउने र समानताको दिशातर्फ लैजान पहल गर्नुपर्ने आवश्यकता छ। एवं प्रकारले चाहिँ अब जनमुक्ति सेना एउटा ढङ्गले निर्माण भयो, गठन भयो, त्यसलाई सम्मानजनक ढङ्गले समायोजन गर्नु छ। यस्ता थुप्रै अहम महत्त्वका विषयहरू चाहिँ छन्। त्यसैले यी अहम महत्त्वका विषयहरूको
त्यो गर्नको लागि देवजी, त्यो गर्नको लागि
बारेमा चाहिँ एउटा जनताको नेता कार्यकर्ताहरूको भावलाई पक्रेर अगाडि बढ्नुको सट्टामा त्यो बेलामा प्रचण्डजीमा निश्चित रूपले एउटा व्यक्तिवादी प्रवृत्ति हाबी भयो, पद प्रतिष्ठावादी प्रवृत्ति हाबी भयो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि पद प्राप्त हुन्छ भनेपछि ती सबै कुराहरू गुम्न पनि तयार हुने, ती सबै कुराहरू छोड्न तयार हुने चिन्तनले हाबी हुन थाल्यो। तर घटनाक्रमले के साबित गर्यो त भन्दाखेरि आखिरमा उहाँले हन्डर त खानु, ठक्कर त खानुभयो चाहिँ। अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि त अलग थलग ढङ्गले आफ्नै ढङ्गले चल्दाखेरि त आखिरमा समस्या त पैदा हुँदो रहेछ भन्ने कुरा त देखियो। घटनाक्रमले आन्दोलनले एक प्रकारले पराजय हुँदै गयो भन्ने कुरा त देखियो। त्यसकारणले अब चाहिँ सामूहिक पद्धतिबाट जान जरुरी छ। सामूहिक विचारको आधारमा जनताका मुद्दाहरू सम्बोधन भएका छैनन्, राष्ट्रका मुद्दाहरू सम्बोधन भएका छैनन्। त्यो सम्बोधन गर्नलाई सामूहिक ढङ्गले चाहिँ पद्धति प्रणाली अनुसार अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरामा एक हदसम्म उहाँले रियलाइज गरेर अगाडि आउनुभएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलनको क्रममा, विचारको बहसको क्रममा चाहिँ यो अदला बदलीहरू भइरहन्छ। यो चाहिँ त्यसलाई यो क्रममा अहिले प्रचण्डजी एक हदसम्म चाहिँ एउटा प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको देखिन्छ। यद्यपि भविष्यमा उहाँ कसरी जानुहुन्छ, के गर्नुहुन्छ, कसैको बारेमा ग्यारेन्टी त हामी भन्न नसकौँला, तर अब त्यो दिशातर्फ लैजाने प्रयास चाहिँ हामी सबैले गर्नुपर्छ भन्ने कुरा हो।
त्यो चाहिँ पछिको विषय भयो। भनेपछि प्रचण्डजीमा केही आशा देखिएर तपाईँहरू त्यसमा चाहिँ गोलबद्ध हुनुभएको छ। अब आगामी दिनमा उहाँको नेतृत्व कसरी अगाडि बढ्छ त्यो चाहिँ पछिको कुरा भयो, होइन? तर नेपाली राजनीति चाहिँ चरण चरणमा, होइन, जुन विभिन्न कालखण्डमा चाहिँ जो परिचालित राजनीति चाहिँ हाबी हुँदै गइरहेको छ र अहिले पनि जुन देखिएको कुरा के छ भने दक्षिण र उत्तरलाई हेर्ने दृष्टिकोणमा जुन अहिले परिवर्तन भइरहेको छ, तपाईँहरूको एकजुटताले गर्दाखेरि उत्तर खुसी भएको पनि हुनसक्छ, तपाईँहरूको जोड जुन एकता छ त्यो एकताले गर्दाखेरि दक्षिण बेखुसी पनि भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा होला। अहिलेको यो गठबन्धन जुन जोड घटाउको श्रृङ्खला छ यसलाई पनि परिचालित भनेर कतिपयले त्यसरी विश्लेषण पनि गरिरहेका छन्। किन भन्दाखेरि एउटा व्यक्तिवादलाई जोगाउनको लागि र लागेका आरोपहरूलाई पूर्णको लागि पनि त्यो परिचालित अनुरूप चाहिँ उनीहरू चलिरहेका छन् भन्छन्।
अब यो हुनसक्छ, कतिपयले त्यो आरोप लगाउन पनि सक्छ, तर यथार्थता के हो त भन्दाखेरि अहिले हामीले बुझेसम्म, हामीले जानकारी पाएसम्म, हामीले अध्ययन गरेसम्म, आफ्नो व्यवहारिक जीवनमा भोगेसम्म चाहिँ एकताको पक्षमा मलाई लाग्छ अब खास गरिकन नेपालको राष्ट्रिय स्वाधीनताको हित नचाहने अथवा राष्ट्रिय स्वाधीनतामाथि कुनै न कुनै ढङ्गले हस्तक्षेप गर्न चाहने प्रवृत्तिहरूले एकता कुनै हालत पनि चाहँदैन।
होइन, विगतका
नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्न चाहने शक्तिहरूले पक्कै पनि चाहिँ यो एकता चाहन सक्छ, हैन। तर नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्न नचाहने अथवा त्यसलाई कुण्ठित गर्न चाहने, कुनै न कुनै ढङ्गले हस्तक्षेप गर्न चाहने शक्तिहरूले कम्युनिस्ट क्रान्तिकारीहरूको बीचको एकतालाई चाहिँ उसले मान्दैन अथवा अस्वीकार गर्छ र जति सकिन्छ एकतालाई अस्वीकार गर्ने मात्रै होइन, जति सकिन्छ विखण्डन र विभाजन गराउने खेल पनि खेलिरहन्छ। किनभने राष्ट्रिय अस्मितालाई कमजोर पार्नका लागि, त्यसमाथि हस्तक्षेप गर्नका लागि मुख्यतः तपाईँको पार्टीहरूमा नै नखेलिकन हुँदैन। पार्टीहरूमै घेराबन्दी गर्ने, पार्टीहरूमै खेल्ने, ती नै उचाल्ने, पछार्ने, टुटाउने, फुटाउने यो खेल नखेलिकन राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप गर्न सक्दैन।
त्यस कारणले गर्दाखेरि त्यसको आधारभूत ग्राउन्डहरू भनेर भनेको राजनीतिक दलहरूको बिचमा, विभिन्न समुदायहरूको बिचमा टुटाउने, फुटाउने, उचाल्ने, पछार्ने, थेचार्ने यो गेम खेलिरहेकै हुन्छ। त्यस कारणले गर्दाखेरि यो गेमका विरुद्धमा कति सतर्कताका साथ हामी अगाडि बढ्ने भन्ने कुरा हो। त्यसैले अहिलेको सन्दर्भमा निश्चित रूपले यो ढङ्गले एकताबद्ध भएर अगाडि बढ्न नदिनका लागि थुप्रै प्रवृत्तिहरू अथवा थुप्रै जटिलताहरू, चुनौतीहरू पैदा नभएको होइन, तर पनि ती चुनौतीहरूको सामना गर्दै हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ। अब यो प्रयास चाहिँ सुरु गरिरहेका छौँ।
तपाईँहरू चाहिँ गेम खेलिरहनुहुन्छ होइन, तपाईँहरू चाहिँ गेम खेलिरहनुहुन्छ, जनताले चाहिँ नतिजा खोजिरहेका छन्।
र अब अर्को कुरा
तपाईँहरू कति बेलसम्म चाहिँ गेम खेलिरहने एउटा समय त हुन्छ नि।
अब होइन, यसमा मैले भन्न खोजेको चाहिँ गेम खेल्ने भन्ने प्रश्न भन्दा पनि चाहिँ यो तपाईँको विभिन्न शक्ति केन्द्रहरूले यहाँका दलहरूलाई उचार्ने र पछार्ने प्रकारका गेम खेलिरहेका छन् भनेर भन्न खोजेको। त यसका विरुद्धमा हामी कति प्रतिरोध गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो, होइन, एउटा त्यो। त्यसकारणले अहिले एकता प्रक्रियाको सन्दर्भमा नेपालको राष्ट्रिय अस्मितामाथि हस्तक्षेप गर्न चाहने शक्तिहरूले एकता प्रक्रियामा कुनै पनि मूल्य मान्यतामा समर्थन सहयोग गर्ने कुरा आउँदैन। त्यो उसको वर्ग चरित्रभन्दा विपरीत कुरा हो, होइन। उसको वर्ग चरित्रले के भन्छ त भन्दाखेरि जसरी भए पनि फुटाउ र राज गर भन्नेमा जान्छ, एकता हो भन्ने दिशामा जाँदैन। त्यसैले एकता हो भन्ने दिशामा त को मात्रै जान्छ त भन्दाखेरि जसले देशको सार्वभौमसत्ताको रक्षा गर्न चाहन्छ उसले मात्रै एकता हो भन्ने दिशामा जान्छ। त्यसकारण त्यो त वर्ग चरित्रले स्वतः चाहिँ बोल्ने विषय हो, त्यो मान्यताभन्दा विपरीत खालको हुँदैन। जहाँसम्म उत्तर र दक्षिणको छिमेकीको कुरा गर्नुभयो, छिमेकीहरूसँग सबैसँग मैत्रीपूर्ण सम्बन्धहरू गर्नुपर्दछ, यसमा विवाद छैन, होइन। तर नेपालको एउटा हिस्ट्री झन्डै 150 वर्षदेखिको स्थिति के हुँदै आइरहेछ त भन्दाखेरि दक्षिणी छिमेकीबाट एउटा छिमेकीको हैसियतले मैत्रीपूर्ण सम्बन्धको दिशातर्फ लैजाने कुरा भन्दा पनि, एउटा कूटनीतिक सम्बन्ध कूटनीतिक मर्यादाको सीमाभित्र रहने कुरा भन्दा पनि चाहिँ एक प्रकारको तपाईँको के अरे हैकमवादी, अहङ्कारवादी भनौँ या हस्तक्षेपकारी प्रकारका नीतिहरू, विस्तारवादी प्रकारका नीतिहरू अवलम्बन गर्दै आइरहेको अवस्था छ। त्यसैले हामी त्यहाँका जनता सबैले त्यो अवलम्बन गर्यो भनेर भन्दैनौँ, तर त्यहाँका शासकहरू सत्तारूढ जो भए ती सत्तारूढ शक्तिहरूले टाइम टाइममा यस प्रकारका हस्तक्षेपकारी नीतिहरू अवलम्बन गर्दै आइरहेका छन्। त्यसकारणले हामीले ती हस्तक्षेपकारी नीतिहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ, त्यसलाई अस्वीकार गर्दै सच्चा संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनहरू, मूल्य मान्यताहरू बनेका छन्। ती मूल्य मान्यताहरू अनुसार नै द्विपक्षीय सम्बन्धको विकास गर्नुपर्छ, द्विपक्षीय मैत्री सम्बन्धको विकास गर्नुपर्छ र एकले अर्को माथि हैकमको नीति अवलम्बन गर्ने प्रकारको चाहिँ सम्बन्धहरूलाई विस्थापित गर्दै लैजानुपर्छ भन्ने हो। त्यसो भएको हुनाले त्यो ढङ्गले बनिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि अब दक्षिणतर्फको समस्या भनेको त्यहाँनिर हो। उत्तरतर्फको समस्या हामी अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरि उल्लेखनीय रूपले त्यस्तो समस्या देखिरहेको छैन। कूटनीतिक मर्यादाको हिसाबले एउटा सम्बन्धहरू स्थापित हुँदै आइरहेको अवस्था छ। त्यहाँ त्यस खालको चाहिँ राष्ट्रिय अस्मिता प्रतिकूल प्रकारका चाहिँ जटिलताहरू, समस्याहरू अहिलेसम्म त्यस्ता परिघटनाहरू हामीले देखेका छैनौँ।
अब तपाईँहरूले संविधान सभालाई बहिष्कार गर्नुभयो होइन तात्कालीन समयमा, र अहिले संविधान सभाबाट संविधान जारी भएको छ, त्यसको एउटा हिस्सा एकीकृत नेकपा माओवादी जुन अहिले अध्यक्ष प्रचण्डले पनि त्यसमा आफ्नो उपस्थिति जनाउनु भएको छ। तपाईँहरू बहिष्कार गर्नुभयो, अब अहिले त्यहाँ चाहिँ आत्मसात गरेको दल भनौँ अथवा नेतृत्वमा तपाईँहरू हात मिलाइरहनु भएको छ, अब के गर्नुहुन्छ?
अब संविधान सभाको निर्वाचन भनेर भनेको अब एउटा राजनीतिक कदम हो। त्यसमा कहिले भाग लिन पनि सक्छ, कहिले बहिष्कार हुन पनि सक्छ।
अहिले त अब त भाग लिएको जस्तै भयो।
र प्रक्रियाको क्रममा विगत कालको इतिहासमा कुनै समयमा कसैले भाग लिन्छन्, कसैले बहिष्कार गरे, त्यो कुन सही थियो इतिहासले समीक्षा गर्ला, भविष्यले समीक्षा गर्ला। तर राजनीतिक प्रश्नमा मतभेदहरू भइरहन्छ। कम्युनिस्ट आन्दोलनमा अथवा चाहिँ तपाईँको एकजना मान्छेमा त यो बाटो लागौँ कि त्यो बाटो लागौँ भनेर थोरै थोरै दुविधा भइरहेका हुन्छन् भने सिङ्गो पार्टी हुने बित्तिकै त्यहाँ स्वाभाविक रूपले मतभेदहरू पैदा हुन्छ। राजनीतिक प्रश्नहरूमा तत्कालका इस्युहरूमा मतभेदहरू पैदै हुँदैन भनेर भन्न सकिँदैन। त्यसैले तत्कालका इस्युहरूमा पैदा हुन सक्ने खालका मतभेदहरूलाई पार्टीको एउटा सामूहिक पद्धतिबाटै एउटा व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ। त्यसकारण विगतका घटनाक्रमहरूको बारेमा समीक्षा गर्दै पनि गर्ने हो। आगामी दिनमा के हो त भन्दाखेरि के अरे तत्कालको परिवेशमा कुन प्रकारको कार्यनीति अवलम्बन गर्दाखेरि उपयुक्त हुन्छ त्यही मान्यताको आधारमा सहमति र सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो।
भनेपछि बहिष्कार गरेको संविधान सभाबाट जारी भएको संविधानलाई अब चाहिँ देव गुरुङले आत्मसात गर्यो भन्न हामी सक्छौँ।
सकिँदैन, यो चाहिँ यो सरासरी गलत कुरा हो।
त्यसो भनिरहँदाखेरि फेरि जुन
यसमा एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न।
पहिलो कुरा त के हो त भन्दाखेरि संविधानको प्रश्न भनेर भनेको संविधान त 47 सालमा पनि संविधान जारी गरेको थियो। 47 सालको निर्वाचन, 48 सालको निर्वाचनमा पनि हामी भाग लिएका थियौँ। भाग लिनुको तात्पर्य 47 सालको संविधान स्वीकार गरेको हो, त्यो त थिएन त चाहिँ। त्यही नभएर न त्यसको संविधानलाई खारिज गर्नुपर्छ भनेर 10 वर्ष जनयुद्ध सुरु भएको थियो। त्यस कारणले गर्दाखेरि संविधान सभाको अथवा निर्वाचनको अथवा संसदको निर्वाचन होस् या स्थानीय निर्वाचन होस्, यस प्रकारका निर्वाचनको प्रश्न भनेर भनेको नितान्त राजनीतिक कदमको प्रश्न हो। यो 24 घण्टामा अदलाबदली हुन सक्ने कदम हो चाहिँ।
अब तपाईहरुको जुन गठबन्धन छ नि, अब 11वटा माओवादी बीचको जुन गठबन्धन छ, अब त्यो गठबन्धनले चाहिँ यो संविधानलाई उल्ट्याउनतर्फ लाग्छ कि त्यसलाई आत्मसात गरेर आफ्नो अनुकूलको बनाउनु
यो पहिलो कुरा त्यो। दोस्रो कुरा एक मिनट सुन्नुहोस् है। अब संविधानको बारेमा के हो त भन्दाखेरि अब हामीले के हेर्नुपर्छ भन्दा हरेक पक्षमा, हरेक घटना परिघटनामा, हरेक वस्तुमा दुईटा पक्ष हुन्छ। एउटा पक्ष के हुन्छ भन्दाखेरि सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ, दुईटै पक्ष हुन्छ। अहिलेको चाहिँ तपाईँको संविधानमा निश्चित रूपले 47 सालको संविधानको तुलनामा गणतन्त्र स्थापना भएको छ, यो सकारात्मक कुरा हो। 47 सालको एकात्मक प्रणालीको तुलनामा भौगोलिक भए पनि सङ्घीयता प्रणालीमा लाने भनेर भनेको छ, त्यो सकारात्मक कुरा हो।
लागू गर्न खोजिएको छ?
यद्यपि सङ्घीयताको अपेक्षा चाहिँ अलिक फरक खालको हो, तर पनि चाहिँ भौगोलिक प्रकारको सङ्घीयता भए पनि आएको छ। धर्मनिरपेक्ष भनेर भनेको छ, हैन, नाम मात्रै भए पनि केही मौलिक हक र अधिकारहरूको उल्लेख भएका चाहिँ छन्। त्यसैले यस अर्थमा चाहिँ हामीले 47 सालको संविधानको तुलनामा यसलाई सकारात्मक भनेर मान्नुपर्दछ। ती सकारात्मक कुराहरूको चाहिँ स्थापना गर्ने र रक्षा गर्ने कुरामा जोड दिनुपर्दछ, हैन। अब संविधान फेरि सार त के हो त भन्दाखेरि यो सामन्त, नोकरशाह, दलाल, पुँजीपति वर्गकै चाहिँ 47 सालको जस्तो संसदीय प्रणाली चाहिँ पुनर्स्थापना गरिएको छ। त्यसैले यो 47 सालको जस्तो संसदीय प्रणाली पुनर्स्थापना गरिएको हुनाले संसदीय प्रणाली भनेको प्रतिक्रियावादी प्रणाली हो भन्ने कुरा जगजाहेर छ। त्यस कारणले गर्दाखेरि संसदीय प्रणालीको विरुद्धमा, यो प्रतिक्रियावादी प्रणालीको विरुद्धमा सङ्घर्ष गर्नुको विकल्प छैन, परिवर्तन गर्नका लागि आन्दोलन गर्नुको विकल्प छैन, सङ्घर्ष गर्नुको विकल्प छैन।
फेरि पनि तपाईँहरू पछाडि धकेल्दै अब त्यो पहिलाकै उसमा
त्यस कारणले गर्दाखेरि चाहिँ किन मैले अब किन भन्दाखेरि संसदीय प्रणालीको अघि नै मैले धेरै पटक व्याख्या गरिसकेँ।
विषयमा जान चाहनुहुन्छ?
संसदीय प्रणाली भनेर भनेको के हो त भन्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेसी भनेर भनेको के हो त भन्दाखेरि फुटाउ र राजघरको सिस्टम हो चाहिँ। यो साम्राज्यवादले निर्माण गरेको, उत्पादन गरेको र विकास गरेको फुटाउ र राजघर भन्ने सिस्टम हो चाहिँ। यसले एक मिनट सुन्नुहोस् है, यसले चाहिँ तपाईँको के हो त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने सबैभन्दा राजनीतिक प्रणाली भनेको पार्लियामेन्ट्री डेमोक्रेसी हो, हैन।
अब सुन्नु न, उसो भए त्यो भनेको चाहिँ बहुदलीय व्यवस्था नै नराम्रो।
निश्चित रूपले निश्चित बहुदलीय व्यवस्थाको जो मोडेल हो, बहुदलीय व्यवस्थाका विभिन्न मोडेलहरू हुन सक्छ, तर अहिले जुन प्रकारको पार्लियामेन्ट्री डेमोक्रेसीको जो मोडेल अवलम्बन गरिरहेको छ त्यो भनेर भनेको साम्राज्यवादीले उत्पादन गरेको प्रणाली र हरेक मुलुकहरूको चाहिँ तपाईँको आन्तरिक अस्मितालाई समाप्त गर्नका लागि, टुटाउनलाई, फुटाउनलाई अथवा विखण्डन गर्नका लागि फुटाउ र राजघरको सबभन्दा उत्तम प्रणाली भनेर भनेको पार्लियामेन्ट्री डेमोक्रेसी
भनेपछि अघि मैले उठान गरेको जुन परिचालित राजनीति छ त्यसमा त्यो कुरा चाहिँ यसमा आउनुभयो।
हो। यो परिचालित राजनीतिको परिणाम हो, यो चाहिँ परिचालित राजनीतिको परिणाम हो।
अब त्यसमा तपाईँहरू परिचालित राजनीति गर्नु भएको छैन भनेर पुष्टि चाहिँ तपाईँले कसरी गर्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि चाहिँ हो पार्लियामेन्ट्री डेमोक्रेसीको विरोधमा छौँ हामी चाहिँ। साम्राज्यवाद र विस्तारवादी शक्तिहरूले जुन प्रणाली थोपरेको छ त्यो प्रणालीको विरोधमा छौँ हामी चाहिँ। त्यस कारणले गर्दाखेरि हामी परिचालित हुने प्रश्न त आउँदैन त।
अब यत्रो राजनीतिक दलले लागू गरेको जो संविधान छ, संसदीय व्यवस्था अनुरूप लागू भएको संविधानलाई तपाईँ यो मान्दैनौ, यो हामी यसलाई चाहिँ अङ्गीकार गर्दैनौँ भनेर भनिरहँदाखेरि अब तपाईँहरूले चाहिँ कस्तो खालको मोडल स्थापना गर्न खोजिरहनु भएको छ? त्यो मोडल अहिलेको समयमा तपाईँले भनेको जस्तो हुन सक्ने सम्भावना कसरी देख्नुहुन्छ?
हामीले भनेका छौँ, यसको विकल्प भनेका छौँ। पहिलो संविधान सभामा पनि यसको विकल्प भनेका थियौँ, तर क्रियान्वयन गर्न तयारी भएन, अवलम्बन गर्न तयारी भएन। अहिले पनि हामी निरन्तर रूपले भनिरहेका छौँ अहिलेको डेमोक्रेसीको मोडेल भनेर भनेको पार्लियामेन्ट्री डेमोक्रेसीको मोडेल हुँदैन। एउटा दलले अर्को दललाई निषेध गर्ने प्रकारको मोडेल हुँदैन। किन त भन्दाखेरि तपाईँको साम्राज्यवाद र विस्तारवादी शक्तिहरूको बिगिबिगी चलिरहेको अवस्थामा, चौतर्फी घेराबन्दी र हस्तक्षेप भइरहेको अवस्थामा पार्लियामेन्ट्री डेमोक्रेसीले मुलुकको अस्मितालाई समाप्त गर्छ, सिद्ध्याउँछ। त्यसो भएको हुनाले एकले अर्कोलाई उचाल्ने र एकले अर्कोलाई विस्थापित गर्ने प्रणालीबाट होइन, अहिलेको मोडेल भनेको सहमति र सहकार्यको मोडेलबाट जानुपर्छ, सहमतीय प्रणालीको मोडेलबाट जानुपर्छ, दलहरूको बीचमा सहमतीय प्रणालीको मोडेलबाट जानुपर्छ र दलहरूको बीचमा सहमतीय प्रणालीको मोडेल अवलम्बन गर्नुपर्छ र बहुजाति, बहुभाषी, बहुधार्मिक विविधतायुक्त समाज भएको अवस्थामा तपाईँको सबैको चाहिँ प्रतिनिधित्व हुने समानुपातिक समावेशी र सहमतीय प्रणालीबाट जानुपर्छ, हैन। यो मोडेलबाट मात्रै देशको रक्षा गर्न सकिन्छ। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई पछारेर सिद्ध्याउने मोडेलबाट जाने बित्तिकै त साम्राज्यवाद र विस्तारवादीले ढुङ्गा खोज्दाखेरि देवता फेला परे जस्तो हुन्छ, हैन।
अब त्यसको लागि चिर्नको लागि त जुन एकले अर्कोलाई निषेध गर्ने भनेको त त्यो पार्टीमै त्यस्तो प्रवृत्ति देखिएको छ कि एउटाले अर्कोलाई सिद्ध्याउने जुन निषेधित राजनीति गर्ने।
हो, त्यो त्यसकारण त्यो पनि एक प्रकारको संसदवादी चरित्रको परिणाम हो। संसदवाद भनेको पुँजीवाद हो, पुँजीवाद भनेको के अरे एक प्रकारको व्यक्तिवाद हो, हैन? त्यही व्यक्तिवादी चरित्र र संस्कारले त्यो संस्कारहरू चाहिँ
तर त्यो साम्यवादमा पनि पुँजीवाद हाबी भयो भन्ने छन्, तपाईँहरूकै पार्टीमा पनि त्यो देखियो, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ, कसरी?
हैन। त्यसकारण यो निरन्तर क्रान्तिको जरुरी छ, निरन्तर सङ्घर्षको जरुरी छ, निरन्तर क्रान्तिको जरुरी छ, निरन्तर परिवर्तनको जरुरी छ, रूपान्तरणको जरुरी छ। त्यसकारणले गर्दाखेरि पार्टी जीवन भनेको सङ्घर्षको जीवन हो, निरन्तर रूपले सङ्घर्ष गर्ने कुरा हो। विचारमा संस्कारमा देखा परेका विकृति विसङ्गतिहरूका विरुद्ध निरन्तर सङ्घर्ष गरेर नै रूपान्तरण गर्ने कुरा हो।
अब अन्तिममा भनिदिनु होला, जुन यो तपाईँहरूको गठबन्धन छ, जुन यो एकता छ, यो एकता अहिले जोडिएको जस्तो मात्रै देखिएको छ, यो टाँसिएको छैन, टुक्रिएको जुन सामान भनौँ अथवा त्यसलाई के भनौँ, यो एउटा प्रक्रियामा गएको छ, यो सदा जोडिने अवस्था देख्नुहुन्छ कि फेरि टुट्ने फुट्ने पनि सम्भावना चाहिँ हामीले दिइहाल्छ?
हैन। एकताको प्रक्रियाको प्रारम्भिक चरणमा हैन यो त विचारमै निर्भर रहने कुरा हो। यसको विचारको केन्द्रबिन्दु भनेर भनेको के हो त भन्दाखेरि मैले अघिदेखि नै निवेदन गर्ने गरिरहेको छु, अहिलेको च्यालेन्ज भनेर भनेको मुलुकको राष्ट्रिय अस्मिताको रक्षाको प्रश्न हो। राष्ट्रिय अस्मिताको रक्षाको लागि सहमति र सहकार्यको वेबाट जाने हो भने तपाईँको पार्टीहरू फुट्ने र विभाजन हुने दिशातर्फ होइन, एकजुट हुने दिशातर्फ जान्छ। राष्ट्रिय अस्मितालाई न्यूनीकरण गरेर पद र प्रतिष्ठाको प्रश्नलाई केन्द्रबिन्दु बनाएर चल्न थाल्यो भने पार्टीहरू चाहिँ तपाईँको चाहिँ मतलब कैयौँ पार्टीहरू फेरि पनि फुट्ने र विखण्डित हुने दिशातर्फ जान्छ।
तपाईँहरू चाहिँ पद र
त्यसकारणले गर्दा यो दुईटा बाटो चाहिँ यो अहिलेको साम्राज्यवादको युगमा चाहिँ साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगमा चाहिँ दुईटा बाटोभन्दा तेस्रो बाटो छैन, हैन। दुईटा बाटो मध्येमा एउटा बाटो साम्राज्यवादले थोपरेको बाटोको बारेमा मैले व्याख्या गरेँ। पार्लियामेन्ट्री सिस्टम हो, एकले अर्कोलाई निषेध गर्ने सिस्टम हो, एकले अर्कोलाई सिद्ध्याउने सिस्टम हो, र त्यो भनेको एक प्रकारको व्यक्तिवादी सिस्टम हो, पद प्रतिष्ठावादी सिस्टम हो। अर्को सिस्टम भनेर भनेको सहमति र सहकार्यको बाटोबाट जाने कुरा हो, समानुपाती प्रतिनिधित्वको बाटोबाट जाने कुरा हो, सबैले मतलब सहमतिमा लिएर आएर चाहिँ एउटा सहमतिको प्रक्रियाबाट जाने बाटो हो। त्यसले मात्रै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छ, अन्यथा रक्षा गर्न सक्दैन।
अब
त्यसकारणले यो दुईटा बाटोमा कुन बाटोमा लाग्ने भन्ने कुरा नै यो कुन विचारले प्रभावित गर्दछ भन्ने कुरामै निर्भर रहने विषय हो।
विश्वास गुमाइसकेको अवस्थामा त्यो विश्वास जोड्नको लागि काम पनि त्यही अनुरूप गर्नुपर्ने हुन्छ। पद र प्रतिष्ठावादमा हाबी नहुनुहोस्, हाम्रो यही शुभकामना छ। समय दिनुभयो, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्छ देव गुरुङ, नेकपा माओवादी केन्द्रका नेता, जुन हिजो मात्रै एकता भएको छ विभिन्न माओवादी समूहहरूबीच, र यो समूहले जुन खालको उद्देश्य र लक्ष्य लिएको छ त्यो लक्ष्यमा अब कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।